अन्त हामीले त्यही ल्याइहाल्यो, जे डिस्प्लेमा थियो त्यही ल्याइहाल्यो हो। बाल्कनी चाहिँ हाम्रो पुरै कम्प्लिट भइसकेको छ गाइस। अब अझै डार्क अझै दामी साइन गर्छ नि त है लगायो भने चाहिँ है। छ्या, त्यति साह्रो पनि होइन ल। हुन्छ ल टाइल्सहरू। आम्मो। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त दिनको सुरुवात पनि भइसकेको छ घरदेखिको है, होइन? ऊ चाहिँ भर्खर पूजा गरिकन आएको। यहाँ हेर्नु न, यहाँ देखो न, देखो न, देखो न, देखो न भन्नेछ नि एउटा, राम्रोसँग देखो न। टिका खै ए यहाँ माथि, कपालले गर्दा के छोपिहाल्दैछ, यस्तो गर न कपाल चाहिँ अलिक माथितिर अन्त पो देख्छ त।
दिनु
अन्त ऊ चाहिँ भर्खर पूजा पनि गरेर आएको। अन्त अब अचार पिस्न आँटेको छ। अन्त अब बिहानको हामी खानापिनाहरू रेडी पार्दैछ है। यहाँ चाहिँ माम पनि बसालिसकेको छ। अनि यहाँ चाहिँ अघि साग काठहरू काटिसकेको छ हो। सागहरू यहाँ मजाले काटेर चाहिँ अब पकाउनु आँटेको, तर त्योभन्दा अगाडि चाहिँ तरुल खान आँटेको नि त, त्यही कारणले गर्दा तरुलको लागि टाइसन यहाँ अचार पिस्दैछ है। तरुल चाहिँ यहाँ छ गाइज। अब तरुल त खानै पऱ्यो नि त, कस्तो मिठो हुन्छ फेरि हो। अनि त्यही कारण यसको चाहिँ सब्जी पनि मिठै हुन्छ हो, त्यतिकै अब उसिनेर खायो भने पनि मिठो नै हुन्छ। अन्त यहाँ उसले चाहिँ टमाटर पर्खिँदैछ होइन। यो चाहिँ अचारमा हाल्ने हो नि त। आम्बो हो, क्यामेरामा लाग्यो नि बाबा, तिम्रोमै पुस्दिनँ।
छोड्नु भन्दैन, छोड्नु
अन्त हो घाम क्या मजाले टन टन लागिरहेछ गाइज हो। अन्त यहाँ चाहिँ आलु पनि पसाल्दै थियो, आलु दम खाने हो। आजको लन्च चाहिँ के के हुँदैछ भन्दाखेरि चाहिँ आज त्यही माथि फेरि अब के भन्छ अन्त टाइसनको उयो पनि हो नि त, के भन्छ प्योर भेज पनि हो। त्यही कारणले गर्दाखेरि चाहिँ हो आज बिहानको सब्जी चाहिँ के के हुँदैछ भन्दाखेरि साग चाहिँ मजाले पकाउँछु, भुट्छु, त्यसको बादमा चाहिँ आलु दम बनाउँछु हो। अन्त त्यहाँदेखि अचारहरू त भइहाल्यो हो। अन्त भरे चाहिँ फेरि हामी मोमो बनाइकन खानेछ गाइज हो। मोमो चाहिँ तर विश्वास टाइसनले चाहिँ खानु पाउँदैन हो, किनकि आमा र म चाहिँ अब नन भेज अब भैँसीको खाना आँटेको नि त। अन्त टाइसनले त आज खानु हुँदैन हो। अनि त्यही भएर चाहिँ उसले चाहिँ के खान्छ, उसले र बाबाले चाहिँ इस्कुसको खानुहुन्छ, किनकि बाबाले पनि भैँसीको त खानु हुँदैन नि त।
कुस कुस कुस
अनि त्यही कारणले गर्दा उसले चाहिँ इस्कुसको खाने होइन, इस्कुस र पनिर, इस्कुस र पनिर मलाई तर मिठो लाग्छ।
कुस खानु मजाले लाग्छ मलाई। र पनिर खान्छु।
मलाई मासुहरू भन्दा त बेसी त अब कोही बेला त के हो भेजै मिठो लाग्छ हौ। म पनि चाख्छु त्यो इस्कुस र उयसको मोमो चाहिँ, इस्कुस र पनिर पनि हाल्छ हौ, पनिर ठिकै छ हो।
मासु त मासु नै हाल्नु पऱ्यो नि।
अन्त हामी चाहिँ भैँसीको मोमो बनाइ खाने हो गाइज हो। अन्त एकछिनबाट चाहिँ तपाईँहरूलाई एउटा भिडियो पनि इन्ट्रेस्टिङ भिडियो पनि देखाउन आँटेको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हो, त्यो चाहिँ हामी हिजो नै ल्याएको थियो त्यो सामान चाहिँ, अनि तर अब तपाईँहरूलाई रिभिल गर्न आँटेको छ त्यो पनि है, तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् होला है। अनि घाम चाहिँ टन टन लागिरहेको छ गाइज हो, यस्तो नुहाउने दिन भइरहेको छ, मजाले नुहाउने छ हो। अनि त्यही हो, अन्त हुँदैछ काम कुरोहरू सब होइन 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 हो हो भन न हो।
हो
अन्त यहाँ चाहिँ पाक्दैछ टमाटर।
लु
गाइज मिठो भयो। यहाँ धनियाँको अचार हो, अन्त यो इस्कुसको जरा ए
तरुल त बिहानको ब्रेकफास्ट सुरु।
बिहानको ब्रेकफास्ट मेरो
लु गाइस, साग चाहिँ रेडी भइसक्यो है।
हुन चाहिँ अब बेला खुवाउनु पर्ने छ हो। आलु चाहिँ अघि नै टाइसनले चाहिँ आलु दमको लागि चाहिँ उसले काटेर पनि यहाँ कोरसी पनि सकेको छ हो, प्याज टमाटर।
बनाउनु मात्रै छ नि त तिमीले।
अब मैले बनाउँछु हो। अन्त माम पनि यहाँ पाक्नु आँटेको छ।
पाक्न आँट्यो हामी पनि
तरुल र आलु खायो गाइस, यस्तो डरलाग्दो अगाएको जस्तो भयो कि अब माम कसरी खान्छु सोचिरहेको छु हो, तर पनि खाइदिन्छु अब एकछिनबाट उयो हुन्छ होला हौ, पच्छ होला हौ है
पच्छ नि यता तपाईँले
हो। अन्त त्यही हो गाइस, खानापिना पाक्दैछ, भोक लाग्दैछ तिमीलाई?
लाग्दैछ नि हल्का हल्का।
तिमीले बेसी खाएनौ नि तरुल है, मैले खाएँ नि त बेसी। अन्त अचार पनि हेर न, यो धनियाँको अचार चाहिँ हो, यो चाहिँ भरे मोमोसँग पुग्छ होला है होइन?
कहाँ मोमोसँग त छुर्पी खानु पऱ्यो नि।
अन्त यो पनि अलिकति राखेँ होइन, छुर्पीको ट्याङ्क त्यो उयो गर्यो।
हुन्छ नि, यो खानु त हुन्छ, दुइटा खानु त भयो नि होइन।
ल गाइस, भर्खर मात्रमा चाहिँ यहाँ नुहाइ धुवाइ गरेर पनि एकदमै फ्रेस भइसकेको छु हो, कपाल सुकाउनु डल्लै छ। अन्त यहाँ चाहिँ टाइसनले चाहिँ लु यही चिज चाहिँ तपाईँहरूलाई देखाउन आँटेको थिएँ है, हाम्रो नयाँ चिज एड भएको छ घरमा है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यही हो गाइज, हाम्रो स्विङ है। अनि यहाँ चाहिँ अनप्याकिङ गर्दैछ टाइसनले हो। अनि यो गाइज स्विङ चाहिँ नि होइन ब्ल्याक कलरमा छ, मतलब यसको त्यो उयोहरू चाहिँ रडहरू चाहिँ ब्ल्याक कलरमा छ। अन्त तर उयो के भन्छ स्विङ चाहिँ ग्रे कलरको छ नि त। तर फिलहाल चाहिँ टाइसनले के गर्नु आँटेको छ भन्दाखेरि यहाँ टेरिसमा चाहिँ यो सबै यो रडहरू जति पनि छ, यसको स्ट्यान्डहरू डल्लै पनि छ नि, त्यो सबै चाहिँ अलिअलि कलरहरू गएको रहेछ। हुन त हामीले नयाँ नै किनेको हो, पवित्र फर्निचरबाट किनेको, तर उहाँले अब त्यहीँ राख्नु भएको रहेछ नि त, डिस्प्लेमा चाहिँ छ त्यही बेच्नु भएको रहेछ। त्यही कारणले गर्दा अब अर्डरहरू दिँदाखेरि त अब लामो टाइम लाग्दो रहेछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब चाहिहालेको होइन। अन्त त्यही भएर चाहिँ अन्त हामीले त्यही ल्याइहाल्यो, जे डिस्प्लेमा थियो त्यही ल्याइहाल्यो हो। तर कलरहरू चाहिँ अलिकति उयो भएको रहेछ, किनकि ब्ल्याक कलरहरू त त्यस्तै हुन्छ है, अलिअलि यहाँ फेड भएको छ कि, त्यसमा चाहिँ उसले चाहिँ अझै मजाले ब्ल्याक कलर गर्ने अरे भनेर चाहिँ नि होइन, अन्त त्यही गर्नु आँटेको छ उसले चाहिँ। कलर पनि यहाँ छ है, ब्ल्याक कलर देखाउ त। यो बट्टा होइन, नयाँ होइन बट्टा हो, ए युज गरेको थियो ए अँ, उसले यही चाहिँ अब लाउनु आँटेको छ गाइज है।
त्यहाँ अस्ति युज गरेको थिएँ कि
अन्त अब हाम्रो ब्याल्कनी पनि एकदम पुरा भयो है। अन्त अस्ति हामीले सोचेको थियो के भन्छ कहिलेदेखिको स्विङ लाउनुपर्छ, स्विङ लाउनुपर्छ भनेर, किनकि मजा आउँछ नि ब्याल्कनीमा त है। अहिले त स्विङहरू टक्कै लगायो, भ्यू हेऱ्यो, घाम ताप्यो है, मजा आउँछ नि त। अन्त उसले त्यतिखेर चाहिँ उसले बिन ब्याग किनेको थियो, अनि त्यहाँबाट चाहिँ मैले चाहिँ बादमा चाहिँ स्विङ किन्नुपर्छ भनेर चाहिँ फेरि स्विङ पनि किनेको छु। अब ब्याल्कनी चाहिँ हाम्रो पुरै कम्प्लिट भइसकेको छ गाइस। रुम यस्तो कम्प्लिट भएको छैन तर ब्याल्कनी चाहिँ कम्प्लिट भइसकेको छ है। अब ब्याल्कनीमा केही एड गर्नु पर्दैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ उसले चाहिँ यहाँ अब पेन्ट गर्न आँटेको छ है। ऐ झर्ने रहेछ त। अब अझै डार्क अझै दामी साइन गर्छ नि त है लगायो भने चाहिँ है।
ए हेर त यो कस्तो थियो होइन, ब्राउन ब्राउन
कस्तो मजाको साइन गर्छ। औ आज दिनभरिमा सुक्छ नि त।
सुकिहाल्छ नि घाममा त,
ए हो, घाम टन टन लाग्नु पऱ्यो तर है। अन्त मेन उयो चाहिँ खै, अन्त त्यो उयो चाहिँ झुल्ने चाहिँ तल राखेको छ।
झुल्ने त तल छ नि।
त्यो चाहिँ गाइस ग्रे कलरमा छ है। हामीले सोचेको कलर पनि पाइहाल्यो, ग्रे कलर। ग्रेहरू त अब कस्तो मनपर्छ होइन, अन्त ग्रे कलर टक्क पाइहाल्यो हो। अन्त ऊ चाहिँ उसकै बिन ब्यागमा बस्छ, म मेरो स्विङमा बस्छु ल।
ल बस न,
ठुलो खालको छ है स्विङ चाहिँ, तर हामीले
कोही बेला म तिम्रोमा बस्छु हो।
चाहिँ अब के भन्छ हुन्छ नि, अब पहिल्यै किनेको भए चाहिँ अलिकति सानो सानो मात्रै पाएको थियो, धन्न यो स्विङ चाहिँ एकदमै दामी ठुलो रहेछ हो। अन्त खुसी लाग्यो है। अन्त यहाँ चाहिँ अब गर्दैछ उसले पेन्ट मजाले हो, घाम पनि मजाले लाग्यो गाइस। यहाँ चाहिँ आगो फुक्दैछ कि त्यही भएर तपाईँले देख्न सक्नुहुन्छ धुवाहरू कस्तो निस्किँदैछ भनेर हो। किनकि यहाँ हाम्रो तल चाहिँ बडाहरू, हाम्रो आफ्नै बडाहरूको घरहरू बनाउँदैछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो काठपातहरू के केहरू जलाउनु हुँदैछ नि त। अन्त त्यसकै चाहिँ आमामा के भयो। अन्त यहाँ चाहिँ घाम कस्तो दामी लागिरहेको छ गाइस हो। अन्त अब चाहिँ म मजाले कपाल खोलेर चाहिँ उयो गर्छु, उसले तबसम्म पेन्ट गर्दै गर्छ। अन्त यहाँ लुगा पनि भिजाइरहेको छ हाम्रो टाइसन र मेरो हो, त्यो पनि धुनुपर्ने छ हो। लु त उसले त लुगा सुकाएको जस्तै सुकाइसक्यो। यो चाहिँ केमा पो लाग्छ हौ?
यो त्यो पोक्रोको साइज छ त्यो,
ए हो, यो त मजाले लाउनुपर्छ, कस्नुपर्छ है। तिमीले फिटिङ गर्छौ होइन, अलिक मजाले गर है।
यो त म फिटिङ गर्छु नि, आज गर्छु नि।
अन्त सुक्छ कि भरेसम्म? अन्त देखाउनु पाउँछ हामीले भ्युवर्सलाई यो भरेसम्म?
के सुक्छ नि हौ,
ए हो, लुगा सुकाएको जस्तै सुकाइसक्यो उसले हो। त्यो अर्कोहरू चाहिँ कहाँ सुकायो परै?
परै छ नि।
ए अँ। ल अब चाहिँ हामी चाहिँ मामसामहरू पनि मजाले खाएर चाहिँ अब कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ यहाँ हेर्नु न शीत लागेर गाडीहरू के छ दुईवटा गाडी कहाँ जान आँटेको छ भन्दाखेरि चाहिँ हामी जानु आँटेको छ बडीहरूको घरमा हो, बडाबडीहरूको घरमा। उहीँ पर त छ, तपाईँलाई याद भएकै कुरा हो है। अन्त किन भन्दाखेरि चाहिँ बडीले चाहिँ अस्ति नै यस्तो त्यो छ नि त्यो रातो अन्डा, त्यो चाहिँ अर्डर गर्नुभएको थियो नि त। अन्त टाइसनहरूकोमा तपाईँलाई भनिहालेँ, टाइसनहरूको यता भेटनेरीको तल चाहिँ फार्म छ भनेर, त्यही कारणले गर्दाखेरि चाहिँ है पोल्ट्री फार्म छ नि त। अनि त्यही भएर चाहिँ अन्त पिङ्क अरे रातो अन्डा, रातो अन्डा चाहिँ पाउँछ नि त्यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ त्यही मगाउनु भएको थियो एक ट्रे। अनि त्यही चाहिँ हामी पुऱ्याउनु गएको, प्लस मेरो चाहिँ थ्रेडिङ पनि गर्नुपर्ने छ हो। अनि थ्रेडिङ पनि गर्नु गएको हो। अनि टाइसन म र आमा जान आँटेको छ। टाइसन त कुनै के के गर्नु थाल्यो तर उता पो गयो त उता फेरि हेर्नु न। अनि त्यहाँदेखिको चाहिँ अब जान आँटेको छ हामी है। अन्त आमा चाहिँ आउनु हुँदैन, आमालाई पर्खिरहेको अहिले चाहिँ हो। अनि त्यहाँ गएर चाहिँ पहिला चाहिँ त्यहाँ चाहिँ फेरि बडीहरूको त्यहाँ चाहिँ नि होइन, यता साइडमा चाहिँ भैयाले जुलापी बेच्नुहुन्छ, कस्तो मिठो पाउँछ होइन, के भन्छ कस्तो मिठो हुन्छ नि त। त्यही भएर चाहिँ जुलापी पनि खानु कहिले यहाँ मुख उयो भइसक्यो मलाई, पुरा मुखमा पानी आइसक्यो हो। अन्त मैले अर्को जग्गातिर पनि जुलापीहरू ट्राई गर्छु तर त्यस्तो स्वादिलो नै लाग्दैन होइन। त्यहाँ चाहिँ फेरि कस्तो मिठो ठुल्ठुलो पनि हुन्छ होइन, कस्तो मिठो हुन्छ रस्तना जुलापी सबै मिठो नै पाउँछ त्यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ मलाई कहिले रस्तना पऱ्यो, कहिले गएर चाहिँ मलाई चाहिँ जुलापी खुवाउनु भइसक्यो हो। अन्त पर्खिरहेको छु अहिले चाहिँ। टाइसन पनि गयो उतै फेरि। कहाँ गएको रहेछ भनेको त ऊ यहाँ धुलै धुलो, अबे धुलो धुलो भयो अरे कि अगाडि पानी पो लाउनु गएको रहेछ हौ। पानी लाउनु होइन पानी लिनु भनेको कि लाउनु अरे मैले, पानी पो लिनु गएको रहेछ। आम्माम। लो गाइज यो जुलापी खानुको लागि यति टाढो आउनुपर्छ है, जिस्काएको नि हो अन्त।
अब चाहिँ उसले टाढो त के यहीँ छेउमा नि, के कुरा फ्रेस बनाएको रहेछ भर्खर,
ए
मिठो है
ओइ कुरुङ कुरुङ गर्छ,
भर्खरको अन्त फ्रेस
कुरुङ कुरुङ छैन।
बढेको बढाएको थियो यो चाहिँ जुलापी उसलाई तिमीलाई।
बहिनीले जहिले मलाई जुलापी किनिदिनुहुन्छ नि त। गाइज यो चाहिँ मेरो सेकेन्ड राउन्ड हो है। अनि टाइसनले हेर्नु यो के भन्छ यो मिठाईको नाम हो, कत्रो छ यो क्यामेरामा चाहिँ कस्तो सानो देखेको, कत्रो छ त यो मिठाई आम्बो।
यहाँ चाहिँ छ नि यसो हेर्दा दामी देखेँ कि, दामी रहेछ खाउ त,
तर यहाँ चाहिँ मिठाईहरू दामी पाउँछ।
यहाँ मिठो रहेछ
यो पनि जुलापी पनि कस्तो कुरुङ कुरुङ छ, मिठो भयो। आम्बो घामले त आँखै खोल्नु पाएन हौ।
ल।
गाइज यो चाहिँ नि होइन अघि आउँदा आउँदा रिसिभ गरेको नि यो ब्लेजर चाहिँ होइन, तर के भन्छ मलाई यादै छ यो ब्लेजर चाहिँ मलाई टाइटै हुनेवाला छ भनेर, किनकि मैले सेम चाहिँ होइन अर्को कलरमा सेम ब्लेजरै अर्को कलरमा चाहिँ मैले चाहिँ ब्राउनमा मगाएको थिएँ होइन, ब्राउनमा थियो टाइसन, त्यो पनि सानो भयो, मिडियम साइजमा मगाएको थिएँ नि त। अरू बेला त अरू त मिडियम साइजमा हुन्थ्यो, तर यो लिटर बक्सको चाहिँ अलिकति मिडियम साइजहरू चाहिँ हुँदैन रहेछ हौ यसो बुझ्दाखेरि चाहिँ। नभए त अरू लुगाहरूमा खालि मिडियमको लाउँछु नि त। अनि यो ब्लेजर त मलाई भएन हौडेमा वेस्ट मात्रै भयो, टाइम वेस्ट।
पैसा त वेस्ट भएको होइन नि, फेरि प्रमोसनको हो नि त, पैसा चाहिँ वेस्ट भएको होइन, त्यही भएर मलाई त्यस्तो विश्वास पनि लागेन हो। अन्त खै अन्त कहिले फर्काउनु अन्त?
हुन्छ ठिकै।
हुँदैन नि, यहीँदेखिको छिर्दैन नि मेरो
प्रमोसनको अस्तिको जत्रो छ त।
ल्या अन्त त्यो यो त नि के गर्नु भने प्रेग्नेन्सीको लुगा भनेर पो गर्नुपर्छ, मगाउनुपर्छ।
अब रिटर्न गर्नुपर्छ। प्रेग्नेन्सीको भनेर मगाउनु चाहिँ मेरो।
म्याटर्निटी भनेर। यहाँ हेर्नु न गाइस, कति सानो लुगा चाहिँ अलिक ठुलो भएछ।
हामी नयाँ दोकानमा पसिरहेछ है।
लुगा ठुलो भएछ कि, हेर्नु न कति सानो
ठिकै भएछ। क्युटु।
यहाँ फर्क न, यहाँ उसलाई पुरा अप्ठ्यारो भएछ है त्यो लुगा खोलिदिउँ,
कति
अप्ठ्यारो भयो। अब टोकेको हेर्नु मलाई, सरी सरी।
दाँत चिलाउँदै होला कि? ल
यहाँ हेर न, यहाँ हेर न, चल्दैछ।
टोक्दैछ तिमीलाई।
बिरालोको बच्चा पक्रेको जस्तो लाग्यो, बेसी सानो भएर कि बिरालोको बच्चा पक्रेको जस्तो भयो।
कस्तो क्युट।
लु है, टाइसनले चाहिँ यहाँ चाहिँ आँटा मुछ्न थालिसक्यो हो मोमोको लागि। अन्त यहाँ चाहिँ के के छ हाम्रो, यो भैँसीको मासु पनि रेडी भइसक्यो, किमा।
कि त हुन्छ होला कि
आम्पा किन लाग्यो थर्कायो न, फुटाउँछ होला हौ टाइल्सहरू।
हुँदैन कि फेरि
आम्मा
पड्काउनु परेन।
त्यति त्यति त नखाउँ होला हौ, त्यस्तो खालको त ठट्काएको त।
जति मरेको म चाहिँ त्यति राम्रो होइन।
अन्त फाल्नु पनि पर्छ। यहाँ चाहिँ भैँसीको छ है, भैँसीको चाहिँ अब आमा र म मात्रै खाने हो। अनि खै उयो चाहिँ भेज चाहिँ अन्त है आमा। यो आज चाहिँ हामी चाहिँ आज त खै म यता आएकोदेखि त आज मात्रै भेजको मोमो बनाइ खाएको होला, नभए खालि मासु मासु मात्रै खान्थेन।
इस्कुस र पनिर। म भेज भएर नि त
त्यही त भनेर तिमी भेज भएर आज मन्डेको भन्नुको मतलब चाहिँ हामीले मन्डे चाहिँ फर्स्ट टाइम खाएछ मोमो है।
इस्कुस र उयो है
अन्त यहाँ चाहिँ अब इस्कुस छ हो, अन्त इस्कुसलाई मजाले त्यो किमा बनाएर पनि त्यसो तार्नु पर्दैछ नि त होइन, नभए चाहिँ पानी पानी हुन्छ होइन।
पानी
त्यहाँदेखिको प्याज हालेको छ, धनियाँ हालेको छ हो, अनि के पो पनिर हालेको छ है।
पनिर।
अन्त यहाँ चाहिँ भैँसीको छ हो। अन्त मलाई चाहिँ कुनै किन चाहिँ आज चाहिँ पुरा भेजको मिठो देख्दैछ हो, भेजको बेसी खानुपर्छ।
हेर त कस्तो मजा भयो नि त। हेर्नु न पुरै गर्नु पऱ्यो नि त।
हाम्रो स्विङ चाहिँ यहाँ छ गाइज है। अनि तपाईँहरूले देख्नुभयो स्ट्यान्ड चाहिँ माथि अघि पेन्टहरू गरेको थियो भनेर, अनि टाइसन अहिले लिनु गइरहेको छ, अघि टेस्ट पनि गरेछ, सुक्नु पनि सुकेछ हो। अब कति बादमा रुम पस्दैछु म हो, कहिले यहाँ पर्मानेन्ट बस्नु पाउने नि हो। अन्त के भन्छ यो स्ट्यान्ड चाहिँ माथि लिनु जाँदैछ त्यसको। अन्त के भन्छ म तपाईँलाई अर्को कुरा पनि देखाउँ भनेर साँच्चै सोचिरहेको थियो। यो के भन्छ बस्ने जुन चाहिँ हाम्रो यो सिट छ नि, बस्ने यो कुसन, यो चाहिँ उता चाहिँ अरेन्ज कलरमा थिएन, फेरि टाइसनलाई चाहिँ त्यो अरेन्ज कलर मन परेन भनेर अर्कै कलर अर्डर गरौँ न भन्थ्यो कि, अनि ठिकै पिङ्क कलर रहेछ हो। अन्त पिङ्क कलर त फेरि मलाई मन पनि पर्छ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब ग्रेमा पिङ्क कलर चाहिँ कस्तो देख्दो रहेछ हेरौँ न है। औ एक्लै सक्छौ लिनुको लागि? यहाँ हेर्नु न है, यसरी आउँछ यो चाहिँ मजाको भएछ साइन है।
बोकेर भएन नि यहाँ चाहिँ। ब्ल्याक डल्लो लगाएको नि त।
एक पेन्ट त गर्नु पर्थेछ नि, साइन मजाले भयो नि। विशाल लैजाऊ सिसातिर लाग्छ है।
खोलिदिनु पर्दैन ब्ल्याक।
ए अँ छ्या, म त यहाँ त गफको धुनमा।
ए मेरो त यो स्टिकर पनि तान्नु पर्ने छ त।
कुन चाहिँ स्टिकर हौ? ए हो, कहाँ टाल्छु त्यो स्टिकर चाहिँ? आम्बो घाम दिएर त तिम्रो टाउकोमा घाम आयो।
राख्नु भने मैले चाहिँ यता ठिकै छैन।
अँ यसरी राखौँ न यसरी है। अँ त्यसरी राख्नु पऱ्यो नि। हो अर्को पनि लेकिन आउन, दूसरा भी लेके आओ बेटुवा, दूसरा भी लेके आओ न।
कता कता चाहिँ हल्ला राखेको के हुन्छ यहाँनिर भनेको स्टिकर
हुन्छ हौ, सुक्छ अहिले। अबि त्यहाँ स्टिकर राम्रो देख्छ कि
मोल्डिङतिर लाउँदैन कि बिचमा।
हो र? लो यहाँ चाहिँ अब अर्को यसको भाग, अर्को यसको पार्ट्स लिएर आउँदैछ हो। अन्त यो चाहिँ मुनि जान्छ नि। अँ सब लिएर आउनु एकैचोटि, अन्त त्यहाँदेखि उयो गर्दा हुन्छ नि। औ फिटिङ चाहिँ मजाले गर्नुपर्छ अरूभन्दा पनि, फिटिङ चाहिँ मेन हो नि। फेरि बस्दा बस्दै झुल्दा झुल्दै फेरि उयो भयो भने लुज भयो भने।
फिटिङ चाहिँ मेन हो।
अब डोको जस्तो लिएर आएको हेर न उसले। छ्या, त्यति साह्रो पनि होइन होला। तिमीलाई त कक्रोच जस्तै देख्यो हौ, कक्रोचहरू जस्तै। ल अब चाहिँ जोड्देऊ यसलाई मजाले हो, फिटिङ गरिदेऊ। गाइस ग्रे कलरमा छ है, अझै एउटा छ।
अझै एउटा छ नि।
ए अँ यसको टोपी छ नि त, टोपी है, टोपी।
यो चाहिँ डल्लो सिम्पल खालको होइन नि, अलिकति अर्कै खालको छ नि।
अन्त यो चाहिँ बस्ने कुसन हो। अलिकति अर्कै खालको छ यो है, यो वाला चाहिँ। ल अब यसलाई चाहिँ मजाले फिटिङ सिटिङ गरिदेऊ हो, कस्तो देख्दो रहेछ हेरौँ। गरिदेऊ फिटिङ आउँछ होइन कि फिटिङ गर्ने भइहाल्यो बोलाउनु।
आउँछ नि किन भन्नु।
चाहिँ नट मजाले कस्नु पर्दो रहेछ नि त, यहाँ दुईवटा रहेछ है, यसलाई चाहिँ मजाले कस्नुपर्छ, नभए चाहिँ फेरि लडिन्छ नि, लडिन्छ।
लु यहाँ चाहिँ अब उसले सबै फिटिङ पनि गरिसकेको छ गाइस। इस तरह दिख रहा है हमारा झुला चाहिँ हो, स्विङ चाहिँ।
अब फेरि त बस्नु भएको छैन होइन।
यतिकै त कहाँ बस्छ, दुख्छ नि यतिकै बस्यो भने त। कुसन निकालिदेऊ न, पिङ्क कलरमा, मेरो फेभरेट कलरमा गाइस, पिङ्क कलर। अब केटीहरूलाई त मन त पर्छ है। कस्तो मिठो पिङ्क रहेछ हौ।
ए यस्तो नि पठाइदिएछ, यो पनि पठाइदिएछ।
ए अँ, यो कुसन पनि पठाइदिएछ है। ल यो पनि हाल न।
म ट्राई गर्छु, ट्राई गर्छु।
म बस्छु भनेको त, पहिला म बस्छु नि, त्यहाँदेखि तिमी बस न।
ए ल
ल
ल जाऊ झुला।
झुला झुला ए, कस्तो मजा आयो। पल्टीमा अलिकति बस्नुपर्छ हौ, पल्टीमा आया आया मेरो खुट्टा झन्डै गयो एकछिन है।
कस्तो?
पल्टी मारिकन बस्नुपर्छ हौ। ल यो त यता पछाडि हाल्दा पनि भयो नि यसरी।
अँ हुन्छ नि त नि।
ओ आम्बो, यहाँ त म सुत्ने रहेछु गाइस। अहिले घाम आयो भने त झन् कम्ती मजा आउँदैन त, अनुहारमा घाम भेट्यो भने कम्ती मजा आउँदैन त। कस्तो देख्यो, दामी देख्दो रहेछ है।
दामी देख्यो नि।
तिम्रो त बिन ब्याग हो, तिमी बिन ब्यागमा बस्छ न, मेरो झुला हो।
अँ मेरो त बिन ब्याग हो नि। यहाँ झुलाबाट अब भ्यू हेर्दै बस्छ तिमी ल।
यो त घुम्दो पनि रहेछ नि त, यता घुमाउँदा पनि रहेछ नि त है। राम्रो देख्दैछ त घुमाउँदा पनि है। मजा आयो,
मजा आयो। निन्द्रा दामी लाग्ने रहेछ।
निन्द्रा दामी लाग्ने रहेछ। अझै घाम पऱ्यो भने त अनुहारमा है। टाइसन चाहिँ यहाँ स्टिकर लिएर आउँदैछ। खै स्टिकरै छैन त अन्त? ए म त स्टिकर पो लिनु गएको रहेछ नि, त्यहीँ पो लिएर रहेछ हौ। ल लगाइदेऊ अब स्टिकर पनि, यहाँ मोल्डिङको लागि अरे स्टिकर चाहिँ। अब के फुलै फुल छ त भन्दा
यस्तो राम्रो देख्छ नि।
हो र। लु अब यस्तो रहेछ हौ। ल अन्त त्यो उयो छैन त, अन्त त्यसकै सेपमा छैन त।
त्यही त यसरी टालेर चाहिँ काट्नुपर्छ हो त्यो।
काट्नु त मजाले काट्नुपर्ने रहेछ है।
त्यही कारण त यो वाला चाहिन्छ नि,
नभए चाहिँ अलिकति उयो भयो बाङ्गो भयो भने पनि।
हाइट चाहिन्छ नि।
त्यही नापेर काटेर उयो गर्दा हुँदैन भाइ।
यस्तो
मिठो रहेछ हौ कलर त, तर फुलै फुल मिठो। हेर्दा चाहिँ कस्तो सजिलो देख्दैछ गाइस, स्टिकर ट्याक्कै टाल्नु मात्रै, तर आमामा कम्ती मिहिनेत परेन है टाइसन। आया म त यहाँ थाकेर बसेको हो, एक्लैले सक्दैन रहेछ यो लाउनु कि, मजाले फेरि मिलाएर लाउनु पर्छ नि त।
एक्लैले त नसक्नु रहेछ नि हौ।
स्टिकर हो फेरि हो, प्ल्याट्टै टालिहाल्छ हो, फाट्यो भने पनि छैन हो। अनि त्यही भएर चाहिँ कस्तो मिलाएर बसेको हो। अब यो लास्ट छ, टाइसन सक्न आँट्यो हो।
क्या
अन्त यसलाई चाहिँ अब काट्नुपर्छ है। आमामा दुईजना जस्तो चाहिने रहेछ नि हौ, तर एकपल्ट उयो भएपछि दामी देख्ने रहेछ नि।
तर धन्न निकाल्दै यसरी लाउँदै नै हुँदो रहेछ।
यसो अलिकति पटक्कै निकाल्दै फेरि यसो मिलाउँदा पनि हुने रहेछ हो। धन्न, तर पनि ट्याप ट्याप चाहिँ टालिहाल्दो रहेछ। लु यसरी चाहिँ काट्दैछ उसले चाहिँ हो, सिधै हुन्छ होला नि, डर लाग्यो। बिस्तारै बिस्तारै।
अँ
दामी देख्यो है, वा कस्तो राम्रो देख्यो।
फालो ल्याउँदो रहेछ केटाहरू।
उसले चाहिँ ब्लू कलर पनि दिएको थियो अरे कि, तर मलाई चाहिँ पिङ्क मनपर्छ भनेर पिङ्कै मगाएको अरे हो। कस्तो दामी देख्यो हौ, त्यो फ्रेमै लगाएको जस्तो देख्यो नि हौ।
फ्रेम लगाएको जस्तो देख्छ नि त।
फ्रेम चाहिँ ट्याप्प टालेको जस्तो देख्दो रहेछ। आज यो अँध्यारो भएर नि मैले फ्ल्यास लाइट बालिरहेको छु कि, लाइट मुनि जोडेको छैन हो। आज जोड्यो भने त दामी देख्ने रहेछ नि। लु मन पर्यो, दामी फ्रेम लगाएको जस्तै देख्दो रहेछ, हेर्नु न।
दामी देख्दो रहेछ नि। यति उफ्रिहाल्छ के कहाँ हाल्दैन
वा कस्तो दामी देख्यो। के यति उब्रियो, राखिराख न।
फुल पनि मजाको छ नि त डिजाइन है।
अब चाहिँ हामी चाहिँ मोमो बनाउनु पनि थालिसकेको छ हो। अघि नै टाइसनले यो मुसेर चाहिँ पास मजाले राखेको छ, मजाको भएछ हौ एकदम। अन्त उसले चाहिँ लेमन वाटर खाँदैछ हो, ए लेमन टी, लेमन वाटर अरे, लेमन टी खाँदैछ उसले चाहिँ।
टी हो पाँच दामी भएछ।
पाँच दामी भइसक्छ, न्याम न्याम भयो मलाई त हो। मेरो औँलाको दाग पनि यी, लु नाक यी, मुख यी, कस्तो लाग्यो? दामी लाग्यो। यसलाई चाहिँ गाइस अब भेजदेखिको स्टार्ट गर्ने हो। अन्त अघि चाहिँ मैले चाहिँ धनियाँको पत्ता भनेको छु कि, यो चाहिँ खास चाहिँ प्याजको पत्ता है गाइस, धनियाँको भनी पठाएछु मिस्टेकली हो, मिस्टेकली धनियाँको भनेर पठाएछु।
कता
यो चाहिँ प्याजको पत्ता हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अन्त पहिला भेज बनाउने, त्यसको बादमा मात्रै नन भेज होइन हौ।
पहिला त भेजै होइन, उसके बाद ओपन गर्दै होइन।
टक्क बनाइदिइहाल नि तिमीले नै, अन्त स्टार्ट गरेन, ओपनिङ गर्देऊ न तिम्रो हातबाट, किनकि एन्डिङ त मेरो हातबाट हुन आँटेको छ, मलाई याद छ नि त। फेरि ऊ चाहिँ फेरि खतरा भएर बनाउँछ नि फेरि।
आमा
दाँत जस्तो भयो, तिम्रै दाँत जस्तै।
तिम्रो जस्तो चाहिँ भएन कि
लु चाटचुट भइसकेको छ है हाम्रो यो चाहिँ हो भेजको चाहिँ, नबजाउ न अब छैन त्यसमा। अन्त अब चाहिँ यहाँ पाक्नु पनि पाक्दैछ भेजको हो, यहाँ सबै भेज सक्यो।
अब फेरि
अब चाहिँ भैँसीको पालो आयो। भेज चाहिँ अलिक बेसी थियो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ टाइम निकै लाग्यो। आम्को बाफ चढिने हौ गाइस, बाफ मेरो क्यामेरामा हो। अनि यहाँ चाहिँ अब भैँसीको मासु छ, भैँसीको चाहिँ अलिक टेन्सन, भैँसीको चाहिँ अलिक कम्ती छ है हो, किनकि आमा र म मात्रै खाने हो भनेर चाहिँ। तर मलाई आज चाहिँ पनि किन पुरा भेज खानु मन पर्यो हो। यसको ला हेर न, नराख्नु सक्ने रहेछु, अहिले चलाइ त हाल्ने हो। इस्कुसको चाहिँ अन्त के भन्छ, कति कति अब पहिला सानो मात्रै खाएको नि त इस्कुस र पनिरको चाहिँ, अन्त आज खान आँटेको छु नि त, त्यही भएर चाहिँ पुरा मलाई त्यो मुखमा पानी आइसक्यो हो। गाइज अब चाहिँ हामी मोमो पनि खान थालेको, भेजको चाहिँ पहिला उहाँ पनि छ भेज चाहिँ हो, अनि डल्लै पाक्नुपर्ने छ। अनि टाइसन खाँदैछ। स्टार्टिङ चाहिँ हाम्रो भेजदेखिको भएको छुर्पीको अचार हो, फेरि सस बिना चाहिँ खाँदैन खाँदैन मोमोहरू हो।
छुर्पीको अचार साथ।
त्यही भएछ, मिठो भएछ है, मैले पनि खाँदैछु गाइज यहाँ हो, मिठो भएछ।
दामी। इस्कुसको दामी हुन्छ हौ, इस्कुसको है।
इस्कुस र पनिर पनि भएर होला हौ, दामी भएको छ। अन्त हामी चाहिँ खाँदैछ यहाँ चाहिँ छुर्पीको अचार गाइज, छुर्पीको अचार हो। गाइज भर्खर मात्रमा चाहिँ हामी चाहिँ मोमो पनि टन्न खाएर चाहिँ मेरो चाहिँ भुँडी फुट्न आँटिसक्यो होइन। यति बेसी फर्स्टमा चाहिँ भेज पाएको थियो नि त, अन्त भेजदेखिकै स्टार्ट गरेको थिएँ खानु पनि, अन्त यति बेसी भेज खाएँ कि मैले चाहिँ अहिले चाहिँ नन भेज चाहिँ खानु नै सकिनँ भइसक्यो मोमो चाहिँ होइन। अब आज खाँदिनँ म हो, एकदम भुँडी ड्याम्मै भएर चाहिँ त्यो नन भेज चाहिँ नि न, अब प्लस नन भेज त भर्खर नै पाक्दैछ हो, टाइम लाग्छ त्यो त। अन्त अगाइसकेँ तर म भेजले नै हो, मजाले सुपहरू पनि खाएँ, अन्त एकदमै मिठो भयो है। अन्त अब चाहिँ यहाँ मुभी हेर्न आँटेको, किनकि राति पनि भइसकेको छ है। अन्त मुभी हेर्दै रहेछ न, म जहिले पनि अब राति चाहिँ मुभी हेर्छ नि त यहाँ नेटफ्लिक्समा, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हेर्न आँटेको छ। अन्त आजको भ्लग पनि म यता एन्ड गर्छु हो। अन्त भोलिको भ्लगमा चाहिँ नि हामी कहाँ ट्राभल गर्न आँटेको छ त्यो तपाईँहरूलाई देखाउन आँटेको छ है। हामी किनकि भोलि चाहिँ ट्राभल गर्न आँटेको छ नि त, अन्त सबै तपाईँहरूलाई देखाउने छु हो भोलिको भ्लगमा। अनि आजको भ्लगमा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनुहोस् होला। Bye bye.